फेरि हर्क साम्पाङलाई सम्झाउनु पर्छ। हेर्नुहोस्, यो त दलको तन्त्र हो, लोकतन्त्र आएकै छैन। अब हामी लोकतन्त्रको लागि लडाइँ लड्नु छ भन्नुभएको छ। साँच्चै त्यही हो भने अब जनताले त्यो लोकतन्त्रका लागि, त्यो आन्दोलनका लागि अब सडकमा आउनुपर्छ। हिजो गगन थापा संसदमा उभिएर जसरी बोलेको थियो नि, त्यही बोल्न सक्छ कि सक्दैन? रवि सहकारी काण्डमा मुछेको मसँग प्रमाण छ भन्ने गगन थापासँग प्रमाण छ कि छैन? रविजीले भन्नुभएको छ, संसदभित्र भन्नुभएको छ, मेरा विरुद्धमा प्रमाण झिक, मलाई थुन भनेर भन्नुभएको छ। त्यो बोल्ने साहस गरिराख्दा हिजो काङ्ग्रेसले नै एमालेको प्रधानमन्त्री हुँदा कति दिन संसद बन्द गर्यो, के का लागि संसद बन्द गर्यो, त्यो मुद्दाहरू आज उठाउन बोल्न सकेका छ त नेपाली काङ्ग्रेसले? गगन थापा त त्यही महामन्त्री नै हुन्, सांसदै हुन्, आज किन बोल्न सक्दैन? रविजी गृहमन्त्री भएको बेलामा त्यो नागरिक मारिएको प्रतिवेदन सार्वजनिक हुन सकेन, गृह मन्त्रालयको घर्रामा किन थन्काइयो? यो चर्चामा आउनुपर्छ कि पर्दैन? हामी रविजीमाथि अझै सम्भावना देख्छौँ। रविजीलाई फसाइयो होला, रविजीलाई फसाउने षड्यन्त्र गरिँदैछ होला, राजसभालाई निषेध गर्ने प्रयत्न भइराखेको होला, बालेनलाई रोक्ने प्रयत्न भइराखेको होला, त्यो हामी मान्न तयार छौँ। राजनीतिमा त्यो जायज हुन्छ, त्यो प्रतिस्पर्धा। तर हामीले मुलुकलाई के दियौँ? फेरि हर्क साम्पाङलाई सम्झाउनु पर्छ। हेर्नुहोस्, यो त दलको तन्त्र हो, लोकतन्त्र आएकै छैन। अब हामी लोकतन्त्रको लागि लडाइँ लड्नु छ भन्नुभएको छ। साँच्चै त्यही हो भने अब जनताले त्यो लोकतन्त्रका लागि, त्यो आन्दोलनका लागि अब सडकमा आउनुपर्छ। म तपाईँलाई सलाम गर्छु, तर यो मलाई तिनवटा कुराको उत्तर दिनुहोस्। यो के हो? के का लागि एमाले र काङ्ग्रेसको गठबन्धन भएको छ? सत्ता कब्जाको अभ्यास हो कि होइन? भ्रष्टाचारका फाइलहरूलाई बन्द गर्नका लागि हो कि होइन? यो कुराको उत्तर गगन थापाले पछि कपनवासीहरूलाई दिनु पर्दैन, फेरि चुनाव लड्नु पर्दैन। त्यसकारण हामी के भनिराखेका छौँ भने गगन थापाको स्ट्यान्ड साँच्चै गगन थापा हो, साँच्चै गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री हो भने बोल गगन थापा, मुख बन्द नगर। हामी तपाईँले काङ्ग्रेस छोडे पनि प्रधानमन्त्री बनाउने हिम्मत राख्छौँ नि, हामी बोक्छौँ नि झोला गगन थापाको, तर देश बोक्न सक्ने कि नसक्ने गगन थापाले? त्यसकारण हामीले के भनिराखेका थियौँ भने रविजीलाई पनि तपाईँ देश बोक्ने हिम्मत गर्नुहोस्, झोला बोकेर पछि लागेर उप र गृहमन्त्री बन्ने काम नगर्नुहोस्, तपाईँ फस्नुहुन्छ भनेर भनेको थियो। मलाई त फसाइयो, के गरेर डेलिभरी दिन सक्यो त भन्नुहोस् त?
नम्बर 5 सम्झौताको, अब 5 मा जाउँ न।
राष्ट्रिय स्वतन्त्र पार्टी यी चारवटै मुद्दा एकअर्कामा स्वतन्त्र रूपमा चाहिँ कार्यान्वयन हुनेछन्। यसमा अर्थ्याउँदाखेरि केही विवाद भयो भने यसलाई विवादमा नलिने र समृद्धि र विकासको जिम्मा चाहिँ जनतालाई समृद्धि र विकास, देशलाई समृद्धि र विकास दिने दलहरूले भनेर भनिसकेपछि राजा पाखा लाग्यो, सम्झौता गरेर पाखा लाग्यो।
अब 5 नम्बरको उनले राजगद्दी छोडेकै रहेछ त, 5 बुँदे सम्झौता गरेर त्यसो भए।
राजगादी उनी प्रजातान्त्रिक भएन, उनी प्रजातन्त्रमा विश्वास राख्ने राजा भएको हुनाले उनले के गरे भन्दाखेरि साँच्चै दलको नेतृत्व खोज्या हो त जनताले, दलहरूले देश बोक्न सक्छ त? आज हर्क साम्पाङ हेर्नुहोस् है, अत्यन्तै लोकप्रिय मेयर, उहाँले के भनिराख्नु भएको छ भने यो देशको सरकार होइन दलको सरकार हो भन्नुभयो नि। भन्दा दलको सरकार भन्दा स्पष्ट रूपमा देखिएको छ हेर्नुहोस्, केही दलहरू एमाले र काङ्ग्रेस देशको सरकार बन्न सक्यो त? यो देशको सरकार बन्न सकेको भए त नियतता देशका नागरिकहरू आन्दोलन गर्दा मारिएका थिए नि, तिनलाई शहीद घोषणा गर्नु पर्थ्यो कि पर्थेन? तिनीहरू को हुन्, कुन दलका हुन् मलाई थाहा छैन। म आज किन बोलिराखेको छु हेर्नुहोस् त, 6 लाख मानिसहरूको घरबास उठ्न लाग्यो काठमाडौँमा भनेर हो हल्ला भयो। हेर्नुहोस्, हामीले भन्यौँ नागरिक के हो भने सर्वोच्च नागरिक हो, तिनीहरू बेघर हुन सक्दैन। सुकुम्बासी हुन सक्छन् नागरिक, तर त्यो सुकुम्बासी कसले बनायो? फेरि पनि हेर्नुहोस्, 62 पछि आजसम्म सुकुम्बासीको समस्या, सुकुम्बासीको नाममा थुप्रै राजनीतिहरू भए, थुप्रै दलहरूले चुनाव जिते, तर आज सुकुम्बासीहरू जहीँको तहीँ छन् कि छैनन्? त्यसकारण म सुकुम्बासी नेताहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँको पक्षमा हामी बोल्छौँ, हामीलाई बनाउनुहोस् नेता, हामी समस्या समाधान गर्छौँ। एक सर्टमा यो समस्या समाधान हुन्छ। कसरी सुकुम्बासी भए के नेपालमा नेपाली नै मान्छे सुकुम्बासी हुन्छ? तपाईँका नेताहरू चप्पल लाएर काठमाडौँ छिरेका नेताहरू आज आलिसान बङ्गलामा छ, राजाभन्दा बढी पैसा कमाउनु भएको छ उहाँहरूले। त्यतातर्फ पनि हामी नजाउँ, तर देशका लागि के गर्नुभयो? तपाईँलाई सुकुम्बासीबाट नागरिक बनाउनको लागि तपाईँलाई घाँस बाँस कपासको जुन सपना बाँड्नुभयो, रोजगारीको जुन चाहिँ सपना बाँड्नुभयो, कहाँ गयो त्यो? तपाईँ त आज पनि सुकुम्बासी हुनुहुन्छ। त्यसकारण सोध्नुहोस् तपाईँका नेताहरूलाई, अब तपाईँ नेपाली हो कि होइन, र तपाईँका नेताहरूले तपाईँलाई नेपाली बनाउनको लागि, तपाईँलाई घाँस बाँस दिनका लागि राजनीति गरिरहेछन् कि छैनन्? विश्लेषण गर्नुहोस्, आउनु सडकमा आफ्नो अधिकारका लागि। अब नयाँ लोकतन्त्र ल्याउँ कि अब ल्याउँ अर्को, अब हर्क साम्पाङ बालेनहरूको नेतृत्वमा आउँछ भने त्यो पनि ल्याउँ कि? मैले भनिनँ, नेतृत्वको सवाल होइन। सधैँभरि केपी ओलीले नेतृत्व गरिराख्नुपर्छ भन्ने छैन, सधैँभरि प्रचण्डले नेतृत्व गरिराख्नुपर्छ भन्ने छैन।
नेतृत्व के का लागि? देशको समृद्धि र विकासका लागि होइन, लोकतन्त्र कायम गर्नका लागि होइन, जनताका मौलिक अधिकारहरू रक्षा गर्नका लागि होइन। आज मान्छे सिटामोल खान नपाएर मरिराखेको छ। जनयुद्धमा सँगै लडेको लडाकुले अब म निर्वस्त्र हुन्छु, आत्मा दह गर्छु भनेर भन्नु पर्यो। अनि कहाँबाट यो लोकतन्त्र भयो? यो लोकतन्त्र भएको भए प्रधानमन्त्रीसँग सँगै युद्ध लड्ने लडाकुले प्रधानमन्त्री भेट्न किन नपाउने? यो मेरो प्रश्न होइन, त्यो लडाकुको प्रश्न हो। मैले त तपाईँहरूसँग बोलिदिएको मात्रै हो। यस्ता थुप्रै लडाकुहरूका प्रश्न अनुत्तरित छन्। त्यहाँ जानुस्, घाउमा मलम लाउनुहोस् भनेर म प्रचण्डकोबाट आग्रह गर्छु। म आज पनि प्रचण्डलाई नेता मान्न तयार छु। यदि प्रचण्डले साँच्चै देश खोज्छन्, देश बोक्छन्, नेपाली बोक्छन्, नेपाल बोक्छन् भने म आज पनि मान्छु। होइन भने किन मान्ने प्रचण्डलाई? के?
सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
रन्जन खनाल, अधिवक्ता, राजनीतिक विश्लेषक, देशको समसामयिक घटनाक्रमलाई पनि नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हजुर
पछिल्लो समय केही दृश्यहरू देखिए, आलोचकहरूले भन्छन् हिजोको जहानिया राणा शासनभन्दा पनि केही प्रवृत्तिहरू यो गणतान्त्रिक प्रजातान्त्रिक संसारकै उन्नत लोकतान्त्रिक देश नेपालका शासकहरूले त्यो हरकत देखाए, क्रूरतापूर्वक संविधान समेत हातमा लिनेसम्मको हरकत गरे।
हजुर।
एकातर्फ त्यो आलोचना छ, अर्कोतर्फ भनेको हामीले हिजो जहानिया राणा शासन पनि खेप्यौँ, त्यो क्रूर पञ्चायती शासन पनि खेप्यौँ, त्यो राजाको शासन पनि खेप्यौँ, ज्ञानेन्द्रको सत्ता पनि खेपियो, सेनाको शाही सेनाको शासन पनि खेपियो। आज त हामी लोकतान्त्रिक अभ्यासमा छौँ। कहीँ कतै छिटपुट घटनाहरू हुन्छन्, यसलाई स्वीकारेर जानुपर्छ र सुधार्दै अगाडि बढ्ने हो। यसरी पनि आएको छ। यहाँबाट विषय प्रवेश गरौँ न, कसरी लिनुहुन्छ पक्ष विपक्षका कुराहरू?
हेर्नुहोस्, मलाई फेरि सम्झना आउँछ, यो लोकतन्त्र हो भने यो कसका लागि भन्दा जनताका लागि हुनुपर्छ। महान विचारक, प्रेरक, श्रद्धेय नेता बीपी कोइरालालाई मैले सम्झन्छु। हेर्नुहोस्, उहाँ लामो समय निर्वासनमा बस्नु भएको थियो, तर बीपी र प्रजातन्त्र भनेको लगभग प्राय थियो के। र त्यो प्रजातन्त्रवादी नेताले के भन्थ्यो भने राजाको गर्दन तल, मेरो गर्दन माथि। किन भन्यो भन्दा बीपीले देश बोक्न सक्यो। त्यसकारण आज हामी श्रद्धेय नेता बीपी भनिराखेका छौँ। र बीपीले मेलमिलापको नीति लिनुभएको थियो। बीपीले के छ भन्दाखेरि राष्ट्रियता बचाउनका लागि कसैले कसैलाई निषेध नगर्ने, राजासँग मेरो गर्दन जोडेर जानुपर्छ, तब मात्रै यो देशमा प्रजातन्त्र बाँच्छ भनेर भन्नुभएको थियो। आज प्रजातन्त्र साँच्चै सङ्कटमा पर्यो। तर आज बीपीको विचार बोक्ने पार्टी, जुन पार्टीलाई बीपीले जन्माए, त्यो पार्टी कहाँ छ? म फेरि स्मरण गर्छु, हेर्नुहोस्, राम्रो सम्भावना बोकेको नेता, मैले पनि मानेको नेता गगन थापा, मैले पनि मानेको नेता विश्वप्रकाश शर्मा, उहाँहरू आज सांसद मात्रै भइदिएको भए म लजाउँथिनँ, तर उहाँहरू आज काङ्ग्रेस पार्टीको महामन्त्री हुनुहुन्छ। महामन्त्रीहरू कहाँ बोल्नुभयो? दिन दहाडै हेर्नुहोस्, सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर भनिन्छ, जनता भनेका मालिक हुन् भनेर हामी भन्छौँ। प्रजातन्त्रका मालिक, लोकतन्त्रका मालिक को हो भन्दा लोक हो नि त। तर त्यसले नागरिकलाई बचाउन सक्यो? परीक्षा दिन पाऊँ, रोजगारीको लागि विदेश जान पाऊँ, हामीले परीक्षा दिन पाउनुपर्छ भनेर आन्दोलन गर्दा निहत्ता नागरिक 18-20 वर्षका दुईजना बच्चाहरूलाई गोलीले उडाइयो। अनि यो व्यवस्था कसरी लोकतान्त्रिक हुन्छ? र नयाँ उदयमान शक्ति हेर्नुहोस्, राजसभाका नेता सभापति रविजी हेर्नुहोस्, अत्यन्तै चर्चित मान्छे। उहाँ भन्नुहुन्थ्यो रविले कोतरेपछि पहिरो जान्छ भन्नुहुन्थ्यो।
पहिरो गएको पनि छ एक हदसम्म।
पहिरो गएको पनि छ, तर रविजी गृहमन्त्री भएको बेलामा त्यो नागरिक मारिएको प्रतिवेदन सार्वजनिक हुन सकेन। गृह मन्त्रालयको घर्रामा किन थन्काइयो? यो चर्चामा आउनुपर्छ कि पर्दैन? हामी रविजीमाथि अझै सम्भावना देख्छौँ। रविजीलाई फसाइयो होला, रविजीलाई फसाउने षड्यन्त्र गरिँदैछ होला, राजसभालाई निषेध गर्ने प्रयत्न भइराखेको होला, बालेनलाई रोक्ने प्रयत्न भइराखेको होला, त्यो हामी मान्न तयार छौँ। राजनीतिमा त्यो जायज हुन्छ, त्यो प्रतिस्पर्धा। तर हामीले मुलुकलाई के दियौँ? हामीले मुलुकका नागरिकलाई साँच्चै सार्वभौम बनाउन सक्यौँ त? हामीले गोलीले उडाएको हो कि होइन? प्रधानमन्त्रीले बोल्या हो नि, मैले बोल्या होइन नि यो त। प्रधानमन्त्रीले हत्या भयो भनेर भनिसकेपछि 10 लाख रुपियाँ दिएर मिलापत्र गराइयो। यो लोकतन्त्रमाथि भद्दा मजाक हो। र त्यसमाथि फेरि के छ भने फेरि सत्तालाई बाँडेर खाइयो। हेर्नुहोस्, फेरि एमाले र काङ्ग्रेस हेर्नुहोस्, विश्वमा यो कहीँ पनि छैन के लोकतन्त्रका रक्षाका लागि, गणतन्त्रका रक्षाका लागि 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता कब्जा गर्ने त्यो अभ्यास भएको छ। त्यो हामी दावीका साथ भन्छौँ, त्यो प्रमाण समयले पुर्याउला।
तपाईँ राज संस्थालाई केही हदसम्म सकारात्मक नजरबाट विवेचना गर्ने प्रयास गर्नुहुन्छ, सत्य?
यो सत्य हो।
त्यो सत्य हो। अब हामी त्यो एकजना बालकुमारीको फेरि एकजनाको मृत्यु सामान्य र धेरैजनाको मृत्यु चाहिँ पहाड भन्ने अर्थमा होइन। त्यो एकजना मान्छे मारिए, त्यो पनि मारिनु हुँदैन थियो। ज्ञानेन्द्र शाहको बहिर्गमनको प्रक्रिया चलिरहँदाखेरि, आन्दोलन चलिरहँदाखेरि दर्जनौँ मान्छेको हत्या, सयौँको अङ्गभङ्ग, त्यो अवस्था त छ नि। त्यहाँ त प्रश्न उठाइएन। तिम्रो क्रूरताको कारणले गर्दा दर्जनौँले ज्यान गुमाउनु पर्यो, सयौँले घाइते हुनु पर्यो। अहिले पनि गोलीका छर्राहरू बोकेर उनीहरू सङ्घर्ष गरिरहेका छन् जीवनसँग। त्यहाँ त हामीले प्रश्न उठाएनौँ। प्रश्न उठाउन पाइँदो रहेन छ नि त त्यो व्यवस्थामा। आज गणतन्त्र थियो, राज्यले बर्बरतापूर्वक आक्रमण गर्यो, प्रश्न उठाउने त हामी तहमा छौँ। यसर्थ त स्वीकारौँ न यो परिवर्तनलाई।
होइन, यसलाई समीक्षा गर्नुपर्छ। हेर्नुहोस्, समीक्षा कसरी गर्नुपर्छ भन्दाखेरि शासन व्यवस्था राजाको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवा थिए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, टाउको मूल्य तोकिएको थियो प्रचण्डहरूको। राजाले त बचाएका हुन् नि। होलेरीमा यदि राजाले सुट एट साइट स्पट भनेर भनेको भए थुप्रै माओवादीका नेताहरूले अहिले यो प्रजातन्त्र देख्न पाउँथेन। तर उहाँ होइन, वीरेन्द्रको कुरा होस् चाहे ज्ञानेन्द्रको कुरा होस्, उहाँहरूले मेसाकर चाहनु भएन।
राजा त वीरेन्द्रको कुरा भए,
राजा ज्ञानेन्द्रले हाँसी हाँसी दरबार छोड्या होइन। पाँच बुँदे सम्झौता भएको हो कि होइन? तपाईँहरू आज किन लुकाउँदै हुनुहुन्छ त्यो पाँच बुँदे सम्झौता? हामी दलका नेताहरूलाई सोधिराखेका छौँ।
थाहा छ तपाईँलाई पाँच बुद्धे सम्झौता भएको थियो?
7 दल पाँच बुँदे सम्झौता किन थाहा छैन? भएको थियो। स्वयं महाराज न्युज 24 को अन्तर्वार्तामा बोलिबक्सेको छ। त्यसबारेमा हामी किन गम्भीर नहुने? हामी किन धोका गर्ने? ए बाबा भएको हो, हामीले धोका दिउँ भनेर भन्नलाई किन लजाउने?
ज्ञानेन्द्र शाह उनी बदमास रहेछन् भन्न यसर्थ सकियो। यदि गरिएको थियो भनेदेखि बारम्बार वक्तव्य सार्वजनिक गर्नुभन्दा त्यो सम्झौता सार्वजनिक गर्नु पर्थ्यो नि।
होइन, महाराजले बोलिबक्सेको छ, बैमानी भयो दलहरूबाट। र महाराज फेरि पनि हेर्नुहोस् है, होइन, महाराजले बोलिसक्नु भएको छ र हामीले बारम्बार बोलेका छौँ।
देखाउ न, सार्वजनिक गर न, जनताले हेर्ने हक होला नि।
हामीले 3-4 वर्षबाट यो कुरालाई बारम्बार बोलेका छौँ। 5वटा बुँदामा सम्झौता भएको छ। यदि तपाईँ सुन्न चाहनुहुन्छ, त्यो समय दिनुहुन्छ भने म फेरि पनि 5वटा बुँदामा पहिलो बुँदा थियो 2047 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने।
भनिदिनुहोस् न कृपया।
हेर्नुहोस् है, गृह युद्ध भएको होइन, जनयुद्ध भएको होइन, जनयुद्धले जितेको होइन।
संस्थागत भनेको चाहिँ के हो? संस्थागत भनेको चाहिँ के?
अहिले जनयुद्ध हिंसा हो कि होइन भन्ने विवाद परिराखेको छ के? हेर्नुहोस्, एमाले र माओवादीमा। हामी त्यसो भन्दैनौँ। हामी के भन्छौँ भने प्रत्येक हिंसा हिंसा भएका थिए, चाहे त्यो काङ्ग्रेसबाट भएको थियो, चाहे त्यो एमालेबाट भएको थियो, र त्यसपछि अझ दर्दनाक रूपमा हिंसा माओवादीबाट भयो। त्यो हिंसालाई त हिंसा भनेर स्वीकार गर्नु पर्यो नि भनेर भनिराख्दा यहाँ 5वटा बुँदामा सम्झौता के भएको थियो भने त्यस पश्चात पनि त्यस्तो किसिमको आन्दोलन हुँदाहुँदै पनि के भयो भने मूलधारमा ल्याउनुपर्छ भनेर महाराजधिराजकै अगुवाईमा के भयो, सम्झौता भयो दरबारमा। हेर्नुहोस्, 5वटा बुँदा।
पाँचवटा बुद्धा। नम्बर 1,
नम्बर 1, 2047 सालको संविधान जो सन्त नेता कृष्णप्रसाद भट्टराईको अगुवाईमा भएको थियो। म आज कृष्णप्रसाद भट्टराईलाई फेरि सम्मान गर्छु, काङ्ग्रेसले गर्छै गर्दैन मलाई थाहा छैन।
काङ्ग्रेस त उनले परित्याग गरेका हुन्,
हेर्नुहोस्, किन परित्याग गरे त? किन परित्याग गरे? किन कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस परित्याग गरे?
उनी अहिले काङ्ग्रेसको सदस्य नै रहेनन्।
किन गणेशमान सिंहले काङ्ग्रेस परित्याग गरे? हो, यो विश्लेषण हुनुपर्छ कि पर्दैन? गगन थापा, विश्वप्रकाश शर्माहरू नेता मात्रै बन्ने, मन्त्री मात्रै बन्ने, विश्लेषण नगर्ने यो कुरालाई? उहाँहरूले प्रजातन्त्रको निम्ति काम गरेको हो भने किन बालकुमारी हत्याकाण्डको बारेमा नेपाली काङ्ग्रेस बोल्न सक्दैन? त्यो प्रश्न जनताले अब सोध्नेछ।
काङ्ग्रेसले यहाँ पनि बोल्न सकेन, फेरि पनि सत्ता उनीहरूकै छ, उनीहरूकै समर्थनमा सरकार बनेको छ, तिनै सांसदको समर्थनमा। र एकातर्फ ती सांसदहरूले कहीँ कतै बोलिरहेका छन् सरकार भ्रष्ट भयो, त्यो दुनियाँलाई के तमासा देखाएको, सुशासनको हुङ्कार गर्ने, यो तहको भ्रष्टाचार भनेर भन्ने पनि फेरि उनीहरू नै छन्। यसलाई चाहिँ कसरी लिने?
हेर्नुहोस्, उहाँहरू के छ भने बार्गेनिङका लागि बेला बेलामा बोल्नुहुन्छ। मैले सुनिराखेको छु, हेर्नुहोस्, बारम्बार विश्वप्रकाश शर्मा, गगन थापा र शेरबहादुर देउबाका बिचमा बिचबिचमा छलफल चलिरहेको छ। हेर्नुहोस्, पार्टी कसरी चलाउने भनेर। हेर्नुहोस्, अब अहिले त अस्ति भर्खरै हेर्नुहोस् है, अब काङ्ग्रेस एक्लै चुनाव लड्छ भनेर भन्नुभयो गगन थापाजीले। काङ्ग्रेस एक्लै चुनाव लड्नका लागि भ्रष्टाचारका कुरामा हिजो गगन थापा संसदमा उभिएर जसरी बोलेको थियो नि, त्यही बोल्न सक्छ कि सक्दैन? रवि सहकारी काण्डमा मुछेको मसँग प्रमाण छ भन्ने गगन थापासँग प्रमाण छ कि छैन? रविजीले भन्नुभएको छ, संसदभित्र भन्नुभएको छ, मेरा विरुद्धमा प्रमाण झिक, मलाई थुन भनेर भन्नुभएको छ। त्यो बोल्ने साहस गरिराख्दा हिजो काङ्ग्रेसले नै एमालेको प्रधानमन्त्री हुँदा कति दिन संसद बन्द गर्यो, के का लागि संसद बन्द गर्यो, त्यो मुद्दाहरू आज उठाउन बोल्न सकिया छ त नेपाली काङ्ग्रेसले? गगन थापा त त्यही महामन्त्री नै हुन्, सांसदै हुन्।
आज किन बोल्न सक्दैन? आज किन काङ्ग्रेस र एमाले बीचमा भएका भ्रष्टाचारका कुराहरू किन छानबिनको विषय बन्न सक्दैन? किन प्रजातन्त्रमा हेर्नुहोस्, फेरि पनि म भन्छु, यो अहिलेको सरकारले पनि सार्वजनिक गरोस् कि बालकुमारी हत्याकाण्डको, बालकुमारी हत्याकाण्ड हो, त्यो हत्याकाण्डकोमा चाहिँ नि जो जसले गल्ती गरे उनीहरूलाई दण्डित गर्ने नगर्ने, मैले फेरि हर्क साम्पाङलाई सम्झाउनु पर्छ। हेर्नुहोस्, यो त दलको तन्त्र हो, लोकतन्त्र आएकै छैन। अब हामी लोकतन्त्रको लागि लडाइँ लड्नु छ भन्नुभएको छ, साँच्चै त्यही हो भने अब जनताले त्यो लोकतन्त्रका लागि, त्यो आन्दोलनका लागि अब सडकमा आउनुपर्छ। अहिलेको परिस्थिति त्यो हो। त्यसकारण दलका नेताहरूलाई हामी एकदम विनम्रतापूर्वक हामी के चाहिँ नि सजग गराइरहेछौँ भने, तपाईँहरू साँच्चै लोकतान्त्रिक हो भने राजासँग भएको सम्झौतामा तपाईँहरू आउनुहोस्, फर्कनुहोस्, कसैले कसैलाई निषेध नगरौँ, फेरि यो देश हाम्रो हो भनौँ, अनि मात्रै यो देश बन्छ नि।
लोकतन्त्र र राजा एक अर्काका प्रतिस्पर्धी हुन्, यसर्थ दुईटाको एकै ठाउँमा मिलन त असम्भव हुन्छ। अनि तपाईँ फेरि हौसिरहनु भएको छ बालेन र हर्क साम्पाङको उपस्थितिलाई लिएर, यो अलिकति विरोधाभास भएन?
होइन, यो के छ भने हामी राजावादीहरूले मात्रै यो लोकतन्त्र होइन भनेका होइनौँ नि। अब यो लोकतन्त्रका उत्पादनहरू हेर्नुहोस् है, बालेन हर्क भनेको त लोकतन्त्रको उत्पादन होइन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संरचना यो संविधान ल्याएको कसले हो? एमाले, काङ्ग्रेस र माओवादीले होइन। अब उहाँहरू स्थानीय सरकारलाई सरकार हो भन्न किन तयार भइराख्नु भएको छैन? किन दबाब गर्दै हुनुहुन्छ? किन बालेन र हर्कहरूलाई किन एक्लै पार्दै हुनुहुन्छ? के त्यो जनतामाथि अन्याय हो कि न्याय हो? बालेनले भन्नुभयो कि भएन, तिम्रै अदालत, तिम्रै नेता, अनि पेले मैले कसरी पेले भनेर भन्नु भएन।
अलिकति जिज्ञासा राख्छु, प्रचण्डले हर्क साम्पाङ र बालेन्द्र शाहलाई गणतन्त्रका सुन्दर फुल भनेर उपमा दिएका थिए। तिनै सुन्दर फुलसँग गणतन्त्रका एकजना योद्धा केपी शर्मा ओली, उनको नेतृत्वको नेकपा एमाले सँगको यो टसलका दृश्यहरू चाहिँ किन बाहिर आइरहेका छन्? भयानक आक्रामक मोडमा पुगेको अवस्था देखिन्छ, यो चाहिँ किन होला?
हेर्नुहोस्, सत्तामा हुनुहुन्थ्यो प्रचण्ड, प्रधानमन्त्री हुनुहुन्थ्यो, उद्घाटनका लागि जानुभयो महानगरको कार्यक्रममा, पिठ ठोकिदिनु भयो तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर। यस के सपना देखाउने तन्त्रलाई हामीले लोकतन्त्र भन्ने? आज बालेनका पक्षमा किन प्रचण्ड बोल्न सकिराख्नु भएको छैन? आज हर्क साम्पाङका पक्षमा किन काङ्ग्रेस बोल्न सक्दैन भन्दा उहाँहरूको के छ भने फेरि यो सत्ता कब्जाको अभ्यास र उहाँहरूलाई के लागिराखेको छ भने हाम्रो जुन यो दलीय तन्त्र छ नि, यो तन्त्रलाई कसैले चुनौती दिन सक्दैन। अझै पनि हामी जनतामाझ लोकप्रिय छ, उहाँहरू सर्वाङ्ग नाङ्गिसक्नु भएको छ, तर अझै लोकप्रियताको नाटक गरिराख्नु भएको छ के। त्यसकारण म उहाँहरूलाई के छ भने सचिनलाई आग्रह गरिराखेको छु। र राजासँग भएको दोस्रो बुँदामा के थियो भने बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भनिएको थियो।
पहिलोमा के थियो,
पहिलोमा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनिएको थियो भने दोस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भनिएको थियो।
दोस्रो छ, यो पनि कायमै छ। अब तेस्रोमा जाउँ,
त्यो पनि कायमै छ। तेस्रो बुँदामा के भनियो भन्दाखेरि संसद विघटन भएको थियो, त्यो संसद बिउताइदिन पर्यो भन्नुभयो हेर्नुहोस्। र त्यो संसद पनि कसले बिउतायो भन्दा त्यही संविधान मातहत बसेर राजाले बिउताइदिए र उहाँहरू आजसम्म सत्ता कब्जाको अभ्यासमा चलिराख्नु भएको छ।
पुनः स्थापना भयो।
हेर्नुहोस्, कहिले काले कुकुर चाहिँ नि नेतृत्वमा छ, कहिले रातो कुकुर नेतृत्वमा छ, कहिले खरायो नेतृत्वमा छ। यसले त के फरक पर्यो र? फरक परेन नि। हामीलाई त चाहियो लोकतन्त्र नि। लोकतन्त्रको अनुभूत गर्न पाएको छ त जनताले भन्दा जनता लोकतन्त्रका नाममा परीक्षा दिन पाऊँ भन्दा गोलीले उडाइयो के। अनि हामी यो तन्त्रलाई लोकतन्त्र भन्छौँ, अनि यो लोकतन्त्रको सुन्दर पक्ष हो भनेर पिठ ठोकिदिन्छौँ। म प्रचण्ड हेर्नुहोस् जनयुद्धका महानायक हुन्। म प्रचण्डलाई आज पनि आशाको दृष्टिकोणले हेर्छु। आज पनि प्रचण्डलाई देशले आशावादी ढङ्गले हेरिराखेको छ। प्रचण्डले कहिलेकाहीँ बोल्नुहुन्छ, म जनताका अधिकारहरूको रक्षाका लागि फेरि पनि सडकमा जान सक्छु, फेरि पनि एउटा जनयुद्ध सञ्चालन गर्न सक्छु भनेर भनिराख्नु भएको छ। मैले भन्छु जनयुद्ध सञ्चालन गर्नु पर्दैन, अब हिंसा गर्नु पर्दैन, अब द्वन्द्व गर्नु पर्दैन, तर तपाईँ जनताका पक्षमा जिम्मेवार भएर बोल्नुहोस् न, अझै अमर बन्न सक्नुहुन्छ। र राजासँग भएको 5 बुँदे जुन सम्झौता थियो, त्यो सम्झौताका बारेमा इमान्दारीपूर्वक भन्नुहोस्। राजासँग हाम्रो सम्झौता भएको थियो भने राजालाई पनि ल्याउनुहोस् न। ए बाबा, तपाईँ मूलधारमा आउने अनि जो देश एकीकरणको नायक हो नि, जसले प्रजातन्त्रको रक्षा गर्यो नि, हेर्नुहोस् राजाले प्रजातन्त्रको रक्षा गर्छ भन्ने कहीँ विश्वमा इतिहास छैन। तर बीपी कोइरालाले भने हो नि, मैले माने होइन के, बीपी कोइरालाले मानेको हुनाले मैले पनि के भनिराखेको छु भने राष्ट्र संस्था र प्रजातन्त्र सँगै गएन भने नेपालमा दुर्घटना हुन्छ, नेपालको राष्ट्रियता कमजोर हुन्छ। यो बीपीले भने हो। र मदन भण्डारीले पनि के भन्नुभयो भन्दाखेरि हामी राजाका सामन्ती अवशेषहरूसँग सङ्घर्ष गर्ने हो, राजा प्रजातान्त्रिक भयो भने एउटा राजाले केही बिगार गर्दैन भनेर भन्नुभएको थियो। किन भन्नुभयो? पहिला भेटघाट भएको थिएन, तर जब भेट भयो उहाँले भन्नुभयो। र मनमोहन अधिकारी हेर्नुहोस्, जीवनभर सङ्घर्ष गर्नुभयो, तर उहाँले पनि के भन्नुभयो भने राजा राख्नुपर्छ, राजा फाल्ने बेला भएको छैन भनेर भन्नुहुन्थ्यो।
मदन भण्डारीले राजा प्रजातान्त्रिक भयो भनेदेखि एउटा राजाले केही बिगार गर्दैन भनिरहँदाखेरि ज्ञानेन्द्र शाह पछिल्लो समय प्रजातान्त्रिक होइन निरङ्कुश भइदिए, त्यसको परिणाम भोग्नु पर्यो नि त, त्यो त मानेन छन् नि।
होइन, निरङ्कुश भन्दा पनि के रह्यो भन्दा यो गणतन्त्र के हो भने आयातित गणतन्त्र हो। यो त दलभित्रकै साथीहरूले भनिराख्नु भएको छ। हेर्नुहोस् नेपाली काङ्ग्रेस,
यहाँ त हरेक तन्त्र नेपालमा आयातित हो। हिजोको प्रजातन्त्र 2007 सालको राजा त्रिभुवनले इन्डियाको शरणमा गएर देशको स्वाधीनता, राष्ट्रियता, अखण्डता जिम्मा लगाएर ल्याएको प्रजातन्त्र हो। दरबारमा गोविन्द नारायण सहितकाहरूलाई सचिव बनाएर देशको सम्पूर्ण जिम्मा लगाएका थिए, कागजपत्रदेखि लिएर सम्पूर्ण गोप्यताहरू। त्यस पछाडि काङ्ग्रेसकै कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसमा दाजुभाइ बीपी कोइराला र मातृका, बीपी राजा पक्ष भए, मातृका इन्डिया पक्ष भए, यावत कुराहरू छन् नि इतिहासका पानाहरू पल्टाउँदाखेरि। अब यहाँ त सत्ताका लागि कसले के गरिरहेको छैन, कुन हदसम्म गिरिरहेको छैन। 47 सालको प्रजातन्त्रको लागि पनि इन्डियाको भूमिका कुन तहमा थियो भन्ने कुरा पनि छ। 30 वर्ष पञ्चायती शासन व्यवस्थालाई टिकाइदिने आश्वासनमा इन्डियाले के के गर्यो भन्ने कुराहरू पनि छ। अब आजको गणतन्त्रमा पनि इन्डियाले कसरी खेलेको थियो भन्ने कुरा पनि जगजाहेर छ। यसर्थ कुनै व्यक्ति, पात्र र तन्त्रसँग भन्दा पनि नेपालका हरेक नमुनाहरू जो छन् नि मैदानमा उत्रिएका, उनीहरूमा यो रोग व्यक्त छ, यो समस्या नेपालीमा छ। हामीमा दास प्रथा हामीले स्वीकार्दै आएका छौँ जानी नजानी। मेरो यो विश्लेषण कति सत्य, अर्धसत्य या पूर्ण गलत?
र हेर्नुहोस् है, 5वटा सम्झौतामध्ये मैले 4 नम्बरको सम्झौतामा किन जान चाहन्छु भने संवैधानिक राज संस्थालाई युगोयुगसम्म कायम राख्ने भनेर 4 नम्बर बुँदामा।
4 नम्बर,
ए बाबा, मैले गरे होइन नि यो सम्झौता, यो सम्झौता 7 दल र महाराजका बिचमा भएको, त्यहाँ भारतको प्रतिनिधि समेत साक्षी छ के। मैले भनिहालेँ सम्झौता भएको छैन भने भएको छैन भन्ने हिम्मत गरौँ न त नेताहरूले।
भारतको प्रतिनिधि हरिसिंहका छोरा कर्णसिंह,
कर्ण सिंह हुनुहुन्थ्यो, यो सत्य कुरा हो।
सत्य हो?
र अब म फेरि तपाईँलाई के 2007 साल हो, 2007 सालको कुरा पनि म लिएर चाहन्छु, के चाहन्छु भने नेपाली काङ्ग्रेसका नेताहरूले राजालाई उत्प्रेरित गरे भारत जाउँ र निकास निक्लिन्छ भन्ने, र हामीले राजा कायम राखेको राज संस्था कायम राख्न हामीले भारतको सहयोग लिएर गएर नेपालबाट चाहिँ राणा शासन सिद्ध्याउनको लागि राजालाई हामीले भगाएर भारत लिएर गयौँ भनेर काङ्ग्रेसका नेताहरूले भन्नुहुन्छ।
राजा हरिसिंहका छोरा कर्णसिंह।
यो तपाईँ विपिनजीलाई पनि सोध्न सकिन्छ।
विपिनले त खण्डन गर्नुभएको छ तपाईँको यो भनाइलाई।
होइन, नेपाली काङ्ग्रेस र राजा सँगै हुँदा देशमा सङ्कट परेको छैन भनेर काङ्ग्रेसका नेताहरूले भन्ने गरेका छन्। म काङ्ग्रेसहरूलाई के भन्छु भने तपाईँहरू काङ्ग्रेसको ठाउँमा बस्नुहोस्, तपाईँहरू प्रजातन्त्रको पक्षमा बस्नुहोस् र बीपीले जुन बाटो लिनुभएको थियो नि मेलमिलापको नीति लिनुहोस् र तपाईँहरू राजासँग सहकार्य गर्नुहोस्। के उहाँहरूको बाटो के हो भने राजा पनि डेमोक्रेटिक छन् के। उहाँहरूको प्रतिस्पर्धा हेर्नुहोस्, चुनाव एक्लै लड्ने भन्नुहुन्छ तर सरकार मिलेर चलाउने भन्नुहुन्छ। हेर्नुहोस्, 1 नम्बर र 2 नम्बर दल त्यो के का लागि के, किन चलाउने के? तपाईँ एक्लै अरू दलसँग मिलेर किन चलाउनुहोस्? समान विचारका मानिसहरूसँग मिल्न सकिन्छ नि। वर्गशत्रु को हो भन्दा काङ्ग्रेसको घोषणापत्रमा लेखेको छ हाम्रो वर्गशत्रु एमाले हो भनेर, होइन?
कम्युनिस्ट हो समग्रतामा।
र एमालेको वर्गशत्रु को हो भन्दाखेरि काङ्ग्रेस हो भनिएको छ। र चुनावमा छुट्टा छुट्टै जाने भनेर दुईटै पार्टीले निर्णय गरिसकेका छ। र तपाईँहरू के का लागि मध्यरातमा बिचौलियाको इसारामा, यो मैले बोल्या होइन, फेरि म यस्ता शब्दहरू बोल्दिनँ, प्रचण्डले बोल्या हो, निवर्तमान प्रधानमन्त्रीले बोल्या हो। त्यसकारण कि त निवर्तमान प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्यो सरकारले यदि गलत बोलेको हो भने। रामेश्वर थापाजीलाई मैले सोधेको छैन, केपी ओलीजीलाई सोधेको छैन, अब शेरबहादुर देउवा र आरजु देउवालाई मैले सोध्ने कुरै आउँदैन। त्यो त नेपाली काङ्ग्रेसले सोध्नु पर्यो के हो यो, अब प्रश्न ल्याउनु पर्यो नि। साँच्चै देशका लागि राजनीति गरे हो त गगन थापाले? साँच्चै जनताका लागि राजनीति गरे हो त? साँच्चै प्रजातन्त्रका लागि राजनीति गरे हो? त्यसकारण म गगन थापाजीलाई आज पनि भन्छु।